नेपाल प्रिमियर लिग एनपीएल को अक्सनपछि सबैभन्दा कमजोर टिमको सूचीमा थियो काठमाडौं गुर्खाज। ऊ अक्सन मार्फत टी20 विशेष र स्टार खेलाडी अनुबन्ध गर्न चुक्यो। साथै काठमाडौँलाई लक्की ड्रमा पनि भाग्यले साथ दिएन। तर विदेशी खेलाडी अनुबन्धपछि भने काठमाडौँको टिम केही सन्तुलित देखिएको छ। यो सामग्री तयार पार्दासम्म उसले 5 जना विदेशी खेलाडी भित्र्याइसकेको छ। काठमाडौँले विदेशी खेलाडीको रूपमा नेदरल्यान्ड्सका माइकल लेभिट, नामिबियाका ग्यार्ड इरास्मस, इङ्ल्यान्डका स्टेफन स्कानाजी, डेनियल एलेक्जेन्डर थाटोइट र नाथन सोटरलाई भित्र्याएको हो। उनीहरूमध्ये विकेटकिपर स्टेफन स्कानाजी व्यावसायिक लिगमा सर्वाधिक अनुभवी खेलाडी हुन्। उनले अस्ट्रेलियाको बीबीएल, बङ्गलादेशको बीपीएल, युएको आबुधाबी टी10 लगायत लिग खेलिसकेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न बाँकी दक्षिण अफ्रिकी मूलका स्कानाजीले 110 टी20मा एक शतक र 21 अर्धशतक सहित 3000 भन्दा बढी रन बनाएका छन्। उनी प्राय मध्यक्रममा ब्याटिङ गर्ने गर्छन्। 30 वर्षीय स्कानाजीको आगमनले काठमाडौँको मध्यक्रम बलियो बनेको छ। यस्तै शीर्षक्रमका लागि काठमाडौँले नेदरल्यान्ड्सका युवा हिटर माइकल लेभिटलाई अनुबन्ध गरेको छ। टियु मैदानमा उनले शानदार ब्याटिङ गर्दै आएका छन्। सोही कारण पनि काठमाडौँले लेभिटलाई अनुबन्ध गरेको हुन सक्छ। यद्यपि उनलाई ओपनिङमा साथ दिनका लागि काठमाडौँसँग अनुभवी ब्याटर भने छैनन्। काठमाडौँले लेभिट र शङ्कर राणाको जोडीलाई ओपनिङमा पठाउने सम्भावना छ। यस्तै राजु रिजाल पनि त्यो भूमिकाका लागि विकल्प छन्। त्यस्तै मध्यक्रमका लागि काठमाडौँले नामिबियाका कप्तान ग्यार्ड इरास्मसलाई अनुबन्ध गरेको छ। उनले हालसम्म टी20आईमा 11 अर्धशतक र एक शतकको मद्दतमा 1500 भन्दा बढी रन बनाएका छन्। बलिङमा ग्यार्डले 53 विकेट लिएका छन्। काठमाडौँमा जोडिएका डेनियल थर्टवेट अलराउन्डर हुन्। उनले 62 टी20 खेलमा 2 अर्धशतकसहित 630 रन बनाएका छन्। थर्टवेटको नाममा 57 विकेट पनि छ। उनले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्युको मौका भने पाएका छैनन्। काठमाडौँमा जोडिएका अर्का इङ्ग्लिस खेलाडी नाथन सोटर स्पिनर हुन्। उनले इङ्ल्यान्डको घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। 32 वर्षीय सोटरले 143 टी20 खेलमा 154 विकेट लिएका छन्। काठमाडौँमा मध्यक्रमको ब्याटिङका लागि नेपाली खेलाडीको रूपमा भीम सार्की, सुमित महर्जन र प्रतीक श्रेष्ठ रहेका छन्। त्यस्तै तीव्रगतिको बलरमा करण केसी, कृष्ण कार्की, राशिद खान, विवेक केसी र डेनियल थर्टवेट रहेका छन्। यस्तै काठमाडौँमा लोकल आइकोनिक प्लेयरको रूपमा क्रिस कार्की जोडिएका छन्। यो सूची हेर्दा काठमाडौँमा स्तरीय फास्ट बलरको संख्या कम छ। अहिले काठमाडौँसँग रहेका तीव्रगतिका बलरमध्ये करण बाहेक अरूको विगत प्रदर्शन हेर्दा त्यति सन्तोषजनक छैन। यद्यपि स्पिन पक्षमा भने काठमाडौँ बलियो देखिन्छ। उसँग नाथन सोटर, ग्यार्ड इरास्मस, शाहब आलमदेखि युवा स्टार स्पिनर दिपेश कणेल रहेका छन्। काठमाडौँले फिनिसिङमा राशिद खान, करण केसी र डेनियल डथवेटलाई प्रयोग गर्न सक्छ। यसरी हेर्दा काठमाडौँको टिम ब्याटिङमा मध्यक्रम र फिनिसिङमा राम्रो छ। बलिङतर्फ ऊ स्पिन पक्षमा मजबुत छ। काठमाडौं गुर्खाज ब्याटिङमा ओपनिङ र फास्ट बलिङ विधामा भने कमजोर देखिन्छ। केही कमजोरीका बावजुद काठमाडौँ प्रदर्शनबाट आफूलाई प्रमाणित गर्ने योजनामा छ। एनपीएलमा उसले पहिलो म्याच 17 मङ्सिरमा चितवन राइनोससँग खेल्ने तालिका छ।